एब्बा मलाई नहान, एब्बा मलाई नहान भन्नु उहाँले। त्यहाँबाट दुगुर्दै आउनु खोरी त्यही बल नआउनु कान्छी बुहारी अघि आइन्, म पछि पछि आएँ। त्यहाँबाट यता आउनुभयो, साइला त्यति पल्टनु थियो। त्यहाँबाट उयो रगतको पोखरा हुनुहुन्थ्यो, हामी त्यति देखेको काम। त्यहाँ गोरु, यो गोरु फुको थियो घाँटीबाट।
मलाई नमार बुहारी, मैले केही गरेको छैन। तर बुहारीले धारिलो चिरपट दाउरोले टाउकोमा हानिरहिन्। साँच्चीकै एक बाघले मृगलाई लखाटी लखाटी छोपेर खाए जस्तो, बाघले मृगलाई शिकार गरे जस्तो बुहारीले सासूलाई शिकार गरिरहिन्। त्यो बेला सासूले जिन्दगीको भिख मागिरहिन् बुहारीसँग। तर पापी बुहारीले 2 तोला गहनाको लागि कचाकच टाउकोमा लौका फुटाए जस्तै फुटाइन्, तर सबै दोष निर्दोष गोरुलाई लगाइन्।
त्यहाँबाट दुईटी तिनी अघि आइन्, म पछि पछि आएर त्यहाँ उनले सासूको मन्टो समातेर लाने टाउको। त्यहाँबाट मैले उता बोलाउनु गएँ।
भनेको तपाईँ उनी कान्छी बुहारी यो घरमै थिइन्, तपाईँ यो घरभन्दा टाढा हुनुहुन्थ्यो। ए बा मलाई नहान, ए बा मलाई नहान भनेको तपाईँले सुनेर यहाँ आउनुभयो।
हजुर हजुर
तर यहीँ घरको कोठामा भएकी कान्छी बुहारीले सेतो सेतो गोरु देख्थेँ, मलाई अरू केही पनि थाहा भएन भनिन्।
हजुर, गोरु त्यहाँ तिच्चिम थियो।
ए, अनि तपाईँले चाहिँ के थाहा पाउनु भएको यहाँ?
म माथि डाँडोमा पसल गरेर बस्छु।
हेलो।
त्यसपछि साँझ 6 बजेतिर हल्ला भएछ, उहाँ तल गोरुले हानेर मान्छे पल्टिया छ अरे भन्ने हल्ला सुन्नियो। त्यसपछि गाडी झऱ्यो। गाडी झरिसकेपछि पानी पानी परेको थियो, पिरपिरी साँझको बेला थियो। त्यसपछि पछि जीपमा हालेर माथि लगेर हेर्दाखेरि राप्तामै हुनुहुन्थ्यो उहाँ। त्यसपछि डोबाटा लानुभएछ, उहाँले नि मैले सक्दिनँ भनेर लाइटले हेरेर मात्रै फिर्ता गरिदिनु भएछ, तमघास लानुभएछ। त्यसपछि हामी अर्को दिन चाहिँ नि मैदानको सही साहबहरू आउनुभएको थियो, उहाँहरूले फेरि ल जाम तल गएर हेरौँ त भनेर फेरि झरेको। यहाँ घटनास्थलमा आउँदाखेरि खुनको चाहिँ नि त्यो गोबरमा पोखरै परेको थियो। त्यसपछि त्यो ढुङ्गामा पिसाली जस्तो देखिन्थ्यो, ढुङ्गाको त्यो चुच्चा चुच्चामा पुरै खुन देखिन्थ्यो त्यहाँनिर। त्यसपछि यो त यस्तो गोरुले हान्नै सक्दैन भनेर फेरि यो सही साहबहरूले पनि भन्नुभयो, गोरुलाई यताउति। हजुर, हामी 20-25 जनाको टोली थियौँ यहाँ, सबै हेर्न भनेर आएको। त्यसपछि हामी 20-25 जनाले चाहिँ गोरुको सिङ उदी यताउति मसारियो। जौनो हान्ने हो भने गोरु उसले चाहिँ नि कसैलाई पनि हम्केन कि बरु चाट्न लाग्यो मान्छेलाई, यही गोरु हो, यसैले बरु चाट्न लाग्यो, हम्किने यताउति केही पनि गरेन।
कुन गोरु हो?
त्यसपछि सबैको शङ्का भयो कि यो गोरुले हानेको त हुनै सक्दैन, जब कि 20-25 जना मान्छेलाई देख्दाखेरि यसले हान्दैन भने घरको मालिकले हान्ने कुरो त भएन, यो त अनुसन्धान गर्नुपर्छ, मान्छेले जो यस्तो घटना घटायो भन्ने कुरो फेरि त्यस्तरी प्रहरीले पनि त्यस्तरी चाहिँ उयो गर्नुभयो। त्यसपछि गोरुले हानेको कुनै शङ्कै थिएन। हामीले लास जलाउँदाखेरि पनि हेऱ्यो, पछाडिपट्टि पुरै त्यो कोबिली त्यो फर्सी फुटाल्दाखेरि फुटिया हुन्छ त्यस्तै थियो पुरै टाउको। अब डक्टरहरूले उहाँ त्यो अगाडिको घाउलाई मात्रै टाँका लगाइदिनु भएछ, यहाँको र यहाँ गालामा नि ठुलै चोट थियो त्यसलाई मात्रै टाँको लगाइदिनु भएछ। पछाडिको हेर्नु भएछ पुरै त्यो हड्डीसम्म फुटिएको पछाडि त्यो टी आकारको माथि तेर्सो तल आएर ठाडो फुटिएको थियो।
एक नेपाली आमाको कथा कुन प्राणीले देख्दैन आफ्नो छोराछोरीको उज्जवल भविष्य। छोराछोरीलाई होस् भनेर बाबुआमाले जन्मेपछि नमरुन्जेलसम्म कडा मेहनत गरिरहन्छन्। यो कथा गुल्मी जिल्लाको इस्मा गाउँपालिकाकी सुमित्रा पेकाको हो। उनी 76 वर्ष पुगेकी थिइन्। जिन्दगीभरि छोराछोरीको लागि दुःख गरिरहिन् सुमित्राले, तर आज आफ्नै बुहारीको शिकार हुन पुगिन्। हिउँद वर्ष बाढी पहिरो र अनेक सङ्घर्ष पार गरेकी सुमित्रा आज बुहारीको हातबाट प्राण त्याग्न पुगिन्। घटना पुस 17 गते साँझको हो। श्रीमानले घटनाको बारेमा यस्तो बताउँछन्।
यो 17 गते बेलुकी 5:30 बजेतिर घटना भयो होला। मैले 6 बजेतिर भेटाएँ भनेर गएर गोरु घाँसपात गरेर त्यहाँबाट ल्याइतिकन कोदो पिसेर ढेँडासित मासु खाम्ला भनेर बुढीले मैले सल्लाह गरेर म मासुमा गएँ। मासुमा गएपछि त्यहाँबाट भाइ साथीहरूसित बस्दै त्यहीँ उ गर्दै थियौँ, मासुको भाग उठाउँदै थियौँ। त्यहाँबाट यहाँबाट फोन गयो। फोन गएपछि होइन होइन यो त गोरुले हानो भनेर भने, गोरु त बाँधेको छु, त हान्ने गोरु पनि होइन, आसाना उसले पालेको गोरु हुन्, हानेको छैन, यो त मासु चाँडै ल्याउन आउँछ भनेर अत्ताछन् भन्ने हामीले त्यस्तै मजाक जस्तो सोच्यो। फेरि आएर फेरि दोबारा फोन आउँदाखेरि मान्छे चिची रोएको मैले सुने। सुनेपछि उहाँबाट गन्केर आउँदाखेरि एकदम गोरुका बलेनीमा खुन देखेँ। कहाँबाट हो भन्दाखेरि खुनको पोखरो देखेँ। त्यो खुनको पोखरो देखेपछि मेरो दिमागले काम गरेन, ल ल बिरामी उठाइहाल्ने, उठाएर गाडीमा भनेर त्यहाँबाट बिरामी उठायौँ। उठाएपछि त्यहाँबाट गाडी आयो, गाडी यहाँ राखेर स्वास्थ्य चौकी यहाँ लगेँ, के अरे डोबाटाबाट त्यहाँबाट यहाँ हुँदै हुन्न भनेर तमास लगाएँ। तमास लगाए पनि लगाइसकेपछि फटाफट पाल्पा पुऱ्याउनुहोस् भन्ने निदो भयो। पाल्पा पुऱ्याएँ। पाल्पा पुग्दाखेरि एउटा ड्राइभरैसित जो मैले 5000 रुपियाँ दाम चाहिन्छ सिटी गेट सिटी गर्दाखेरि भनेर उहाँको डाक्टरबाट कुरा भयो। मसँग दाम छैन, म यस्तो अवस्थाको मान्छे हुँ भनेर फेरि ड्राइभरैसित 5000 रुपियाँ दाम काटेर 5000को सिटी बनाएँ। सिटी बनाएर सिटी हेर्दाखेरि अब हामीले यहाँ यो काम छैन, ल तपाईँ फेरि बुटवल जानुहोस् भनेर पाल्पाबाट निदो भयो। अब मेरो पाल्पा जाने उपाय भएन। फेरि फर्काएर म जिल्लामा आएँ। जिल्लामा आएपछि भयो केही सहयोग मिल्ला, कोही गरिबको उपचार गर्ने हाम्रो निकाय होला, कुनै निकाय अजमाउँला भनेर फेरि जिल्लाबाट सल्लाह लिएर फेरि वापिस म बुटवल अञ्चलमा गएँ। अञ्चल अस्पतालमा गएपछि अब गइयो, गएपछि त्यही दबाई पानी गर्नु, आफू सके गर्नै होला, कोही उपाय जस्तो त अब भएन। त्यहाँबाट फेरि पनि उहाँले भन्नुहुन्थ्यो भैरवा जानु भन्दै हुनुहुन्थ्यो। अब बाँच्ने जस्तो मेरो विचारले देखिनँ र अझै पनि बाँचे कि बाँच्दिने भन् जस्तो अनुभव गर्दा डाक्टरले सोद्धाखेरि खै अब हाम्रो त जिम्मेवार छैन, बिरामीको जिम्मेवार लिनु त सकिन्न भन्ने उहाँको बोली सुनेपछि त्यहाँबाट अब यसो सकल हेर्दाखेरि अब आँखाले काम गर्न छाड्यो। त्यहाँबाट चाय खाएर आउनु पऱ्यो भनेर मेरो भाइ थियो, भाइले भो दाइ तपाईँले खाना खानुहोस् भनेर गएर दुई गाँस खाना बसेको थिएँ। मैले बिरामी हेर्छु, तपाईँले खाना खाएर आउनु भन्दा भने त मैले दुई गाँस नखाँदै ल भाउजू त छोड्नु भन्नु गयो। छोड्नु भनेपछि कुरा सकियो।
जिन्दगीभरि आफ्नै छोराछोरीको लागि रगत पसिना बगाइन्। सुक्खा होला भनेर छोराको बिहे गरिदिन्, तर जिन्दगीमा छोराको बिहेपछि पनि बुढेसकालमा कहिले छोरा बुहारीबाट सुख शान्ति पाएनन्। सासु बुहारीको सधैँ झगडा भइरह्यो। बुहारीले सासूलाई मात्र होइन, ससुरा र वरिपरिका छरछिमेकीलाई पनि दिक्क पारेकी थिइन्। श्रीमानलाई पनि कैयौँ पटक थानामा पुर्याएकी बुहारीले आज सासूलाई समेत यमलोकमा पुर्याइन्।
तर अब त्यही डान डह चेतना कमी भयो। मेरो जस्तो फुपू हुनुहुन्थ्यो नि, उहाँ पनि फुपूजो हो भन्नेपट्टि नगएर अब कसरी बुढी मान्छे त गहना खोज्ने खाने, अब त्यसै खोज्न पाइएन। अन्तिममा हत्या गरेपछि पाइन्छ भन्ने लक्ष्यमा गए र त्यहाँ यो परिणाममा आइपुग्यो।
यो मलाई साह्रै दुखी,
नरहनुहोस् बुवा, जीवन भइसक्यो, आफूलाई सम्हाल्नु होला।
साह्रै दुखी भएँ।
दुःख त पक्कै पनि छ, जुन पुरानो पहिलाको श्रीमती बित्नुभयो, फेरि अर्कै बिहे गर्नुभयो, उसलाई पनि अहिले मारिदिए, आफ्नै बुहारीले मार्नुभयो सुनको लागि।
हजुर मार्नु म गरिब हुँ, यति थेबे रुखान गरेर यति सुनका टुकुरा ल्याएर उ गरेको यिनलाई डार डनले यस्ता भए ज्यानै गयो। ज्यान गए त ठिकै थियो, धन यो दुःख धन कति गयो त्यो व्यवहार कसले टुङ्गाउने हो। भोलि बिहान त अरू छोराबहारीले पनि त्यही भने यो व्यवहार कसले टुङ्गाउने हो। म साह्रै दुःखी छु। जाए जथा 3 रुपियाँ जग्गा पनि छैन मेरो नाममा। म यसरी दुःखी भएको छु।
हुन्छ बुवा, हुन्छ, नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्। हुन्छ बुवा, हस्।
अब यस्तामा पऱ्यो।